अहिले हामी मादी नदीको पुलमा आइपुगेका छौँ। तलपट्टि पुरानो पुल हो भने माथिपट्टि नयाँ पुल बनिरहेको छ। नयाँ पुलको दुवैपट्टिको छेउछेउमा ढलान भइसकेको छ भने बीचमा अहिले काम भइराखेको छ। यो 23 मिटर चौडाइमा एउटै मोनोलिथिक स्ट्रक्चरमा बनिरहेको नेपालकै पहिलो पुल हो, जुन आर्क डिजाइनको हुनेछ। यो 4 लेनको बन्नेछ। यसको लम्बाइ 315 मिटर लामो छ। पुरानो पुल 370 मिटर लामो थियो। यसमा 6वटा स्पानहरू छन्। बीचमा दुईवटा स्पानहरू 63 63 मिटरका छन्। मुगलिङ पोखरा सडक खण्ड अन्तर्गत तनहुँको दमौलीमा निर्माणाधीन मादी नदीको नयाँ पुल अहिले नेपालकै चर्चामा रहेको इन्जिनियरिङ नमुना मध्येको एक हो। यो पुल बनिसकेपछि दमौली बजारमा हुने ट्राफिक पनि कम हुनेछ भने दमौली बजारको रूप नै फेरिनेछ। अब यो नयाँ पुलको यता माथिपट्टि अहिले भिर कटान गरेर चौडा सडक बनाउने काम भइराखेको छ। यता माथितिर घरहरू रहेका छन्। यहाँनिरबाट पुनः कालोपत्रे गरेको सडक सुरु हुन्छ। माथिल्लोपट्टिको सडक मात्र अहिले सञ्चालनमा रहेको छ। तलपट्टिको सडक भाँसिएकोले यहाँ काम भइराखेको छ। यो दमौलीको दुर्गा मन्दिरभन्दा यतापट्टि यहाँनिर सडक भाँसिएको थियो, त्यसैले यहाँनिर अहिले काम भइराखेको छ। यहाँनिर दुर्गा मन्दिर देखिएको छ भने दमौली बजार त अहिले घरै घरहरूले भरिएको छ। खाली ठाउँ कतै पनि देखिन्न, यति धेरै घरहरू भरिएका छन् कि।